ल, आज चाहिँ हामी नगेन र प्रतिभा बहिनी यसो नजिकको डान्सन पार्कतिर घुम्न जाने योजना बन्यो। अब हामी घरबाट निस्क्यौँ। ल, हेलो नगेन, ल। यहाँ चाहिँ 5-4 हुन्छ क्या।
आउनु, आउनुहोस् ल।
ए नगेन, ल, आज रमाइलो होला जस्तो छ। घाम पनि लागेको छ। ल, अहिले चाहिँ हामी हक्सली रोडमा आइपुग्यौँ, हक्सली रोड। अहिले चाहिँ हामी हुकलेन भन्ने उसमा रोडमा आइपुगेको छौँ। अब यो डान्सन पार्क चाहिँ यहाँबाट 8-10 मिनट जति छ होला। ल, अब हामी चाहिँ यो बेक्सली ग्रामर स्कुलको छेउछाउमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ डान्सन पार्क चाहिँ नजिकै छ, झन्डै 100 मिटर जति होला। आइपुग्यो अब। आज मौसम पनि राम्रो छ, हावा पनि मिठो चलेछ, घाम पनि मिठो लागेछ। त्यति गर्मी पनि छैन। ए, यो चाहिँ बेक्सली ग्रामर स्कुल हो। डान्सन पार्क आइपुग्यो। यो डान्सन पार्कमा भएको कहाँ कुन ठाउँमा के छ भनेर देखाइएको नक्सा हो। अब यस्तो छ है डान्सन पार्क, ठुलो छ।
अनि त्यो हाम्रो होम दाइ कि, त्यो तुलसा हुनुहुन्थ्यो। अनि उनीहरू
ल, अहिले हामी चाहिँ डान्सन पार्कको यो रमणीय पोखरी भएको ठाउँतिर आइपुग्यौँ। यहाँ चाहिँ घुम्न आउने मान्छेहरू पनि प्रशस्त हुन्छ। यहाँ के प्रोग्राम हुन लागेको रहेछ, टेन्टहरू सेटअप गरेछ। रमाइलो हुन्छ यहाँ कहिलेकाहीँ चाहिँ के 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 चिजहरू आयोजना गरिरहेको हुन्छ। यहाँ त बोट रेसिङै हुन्छ नि। बोट रेसिङै हुन्छ नि यहाँ त।
यो पहेँलो चाहिँ किन लगाएको रहेछ?
खोइ, यो त्यही बोटहरूको लागि होला।
ए, यहाँदेखि उता नजानको लागि होला।
उता गहिरो छैन होला कि अलिकति?
अलि लेफ्टपट्टि चाहिँ अलिक गहिरो छैन कि जस्तो लाग्छ मलाई।
हजुर।
त्यही भएर बोटहरू टर्निङ गर्ने यताउता बनाएको होला कि यो। बोटहरू त ऊ त्यो बिचको आइल्यान्डबाटै घुम्छ क्या।
ए हो?
त्यहाँ एउटा आइल्यान्ड जस्तो छ नि, हजुर, हजुर। सानो टापु छ नि त, त्यहाँबाटै घुम्छ।
ए। अहिले हामी डान्सन पार्कको छेउमा हिँडिरहेका छौँ। आकाश सफा छ।
झन् पहिला क्या?
दिदी बस्नु, फोटो खिच्नु।
पहिला एकदम मिठो हुन्छ।
ल दाजु, फोटो खिच्ने एउटा।
यताबाट कतै खोला छैन नि?
छैन, यो के अरे, यो उसो हो क्या, ड्याम हो यो। यो के अरे, यिनीहरूले त्यहाँ जम्मा गरेको आर्टिफिसियल। यहाँबाट सानो त्यो उता डोर छ त्यो पानीको लागि, एक्जिट के। बाहिर पठाउने क्या। पानी ओभरफ्लो भयो भने चाहिँ उताबाट पठाउँछ तिनीहरूले।
सानो सानो पानी आएर यहाँ जम्मा हुन्छ।
अँ हो, उता यसको मुहान चाहिँ सानो छ नि त। ऊ त्यो पारीको चाहिँ अब त्यो बोट हाउस हो के अरे। त्यहाँ यिनीहरूको यो बोट रेसिङ यताउता के के गर्छ यिनीहरूले। अँ, बोट रेसिङ पनि गर्छ नि त यहाँ त। अनि त्यो स्कुलको बच्चाहरूलाई कनुइङ यताउता सबै ट्रेनिङहरू दिन्छ।
यो हो ड्यान्सन पार्क, वेलिङको होइन त?
वेलिङको ड्यान्सन पार्क। यो चाहिँ यहाँको सानो लेक जस्तो यहाँ चाहिँ कनुइङ, मोटर बोट सबै हुन्छ।
हो नि।
त्यहाँ अहिले के अरे कम्पिटिसन पनि हुन लागेको छ पारिपट्टि। अब ल, स्पोर्ट्स पनि, वाटर स्पोर्ट्स पनि हुँदो रहेछ आज त। है,
सबै तयारी हुँदैछ है।
गरेर बसिरहेको छ नि।
ऊ त शीतलमा बस्ने।
ए, आज ड्यान्सन पार्कमा ल कनोइङको प्र्याक्टिस हुँदो रहेछ। यहाँ पार्टिसिपेन्टहरू पनि पुरै छ, ट्रेनिङहरू हो कि?
ट्रेनिङ। उनीहरू कायाकिङ गर्दैछ।
कायाकिङ, कनोइङ।
कनोइङ।
के भन्छ?
कायाकिङ हुन्छ यसलाई।
हो, त्यो गर्दो रहेछ। ए, यस्तो छ, यो बोट हाउसले रन गर्छ के अरे। अनि यहाँ यो यता मोटर बोट त होइन, यो विन्ड सर्फिङ चाहिँ गर्दो रहेछ है।
विन्ड सर्फिङ हो यो।
विन्ड सर्फिङ चाहिँ गर्दो रहेछ। विन्ड सर्फिङको बोटहरू यहाँ छ। विन्ड सर्फिङको बोटहरू चाहिँ यहाँ छ। ल, अब डान्सन पार्कको बाहिरतिर घुमेर अब यो यहाँ जङ्गलभित्रको बाटो पनि हिँडेका छौँ। यहाँ साह्रो घाम लागेको बेलामा चाहिँ शीतल हुन्छ, बडो मजा आउँछ यहाँ भित्र हिँड्न पनि।
ओहो, कस्तो राम्रो ठाउँ हो। राम भन्ने हो। राम चाहिँ चाल्टोमा किनेको छ के हो। अनि गीताले त यही वेलिङमा किनेको छ अरे।
अनि ऊ त बच्चा ठुलै बनाएर ल्यायो नि त। के अरे, के दाइ रे, कस्तो नाम लाग्यो? के दाइ? अनि अर्को एकजना के दाइ रे, प्रसाद दाइ होइन, आउनुभएको थिएन नि, को अरे?
ट्याक्कै मिल्यो।